नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। अब समाचार विस्तारमा। नारायणगढ मुगलिन सडकको मुगलिन नजिक तुइन खोलामा पहिरो खस्दा शुक्रबार बिहानदेखि सडक दुवैतर्फी अवरुद्ध बनेको छ। अहिले सयौं गाडी सडकमा छन्। यो राजधानी काठमाडौँ र पर्यटकीय सहर पोखरालाई देशको पूर्वी र पश्चिम भेगसँग जोड्ने मुख्य सडक हो। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालले बिहान 5:20 जाँदा पहिरो खसेर बाटो अवरुद्ध भएको जानकारी दिनुभयो। दुईतर्फी रूपमा नै बन्द भएको सडक खुलाउन 2 घण्टा लाग्न सक्ने उहाँको भनाइ छ। पहिरोले यो सडकमा निकै सास्ती दिने गरेको छ। यो सडक हुँदै दिनहुँ 12,000 भन्दा धेरै साना ठूला गाडीहरू गुड्छन्। तुइन खोलाको पहिरोले गत वर्ष पटक पटक गरेर 184 घण्टा बाटो अवरुद्ध भएको भरतपुरको डिभिजन सडक कार्यालयले जनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अघि सारेको हो। एक रिपोर्ट।
संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। यसअघि नै न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका 6 जना न्यायाधीशको नाम सिफारिस गरेकोमा संवैधानिक परिषदले बिहिबार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण गत चैत 18 गते अवकाशमा गएसँगै उक्त पदका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। संविधानको धारा 129 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुने उल्लेख रहेको छ। उक्त उपधारा अनुसार नै 3 वर्ष अवधि पुगेका सबै न्यायाधीशको नाम परिषदले सिफारिस गरेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सपना प्रधान मल्लको योग्यता र योगदानको प्रशंसा गर्दै यस निर्णयलाई महिलामाथिको प्रहार भन्नुभएको छ। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सपना प्रधान मल्लको योग्यता र योगदानको प्रशंसा गर्दै यस निर्णयलाई महिलामाथिको प्रहार भन्नुभएको छ। उहाँले यो निर्णयले आफ्नो जुत्ता खोलेर आफैलाई लात्ती हाने जस्तो भएको बताउनुभयो। सपना प्रधान मल्लले न्यायालयमा महिला न्यायाधीशको संख्या बढाउन र अदालत सुधारमा महत्वपूर्ण भूमिका खेलेको कुरा बालेनले बिर्सेको पूर्व प्रधानमन्त्री कार्कीले बताउनुभयो। सपनालाई प्रधान न्यायाधीश नबनाउँदाको परिणाम सरकारले भोग्ने चेतावनी समेत कार्कीको छ। कार्कीले भन्नुभयो, सपनाजी प्रधान न्यायाधीश हुन कुनै अयोग्य मान्छे होइन। उहाँले जीवनभर वकालत गर्नुभएको हो। सपनाले आइएनजीओ र एनजीओ बीच पनि वकालत गर्नुभएको छ। कानून बनाउनलाई मद्दत गर्नुभएको हो। 11औं संशोधन उनीहरूकै प्रयासबाट आएको हो। समानता सम्बन्धी कानून पनि उनीहरूले ल्याएको हो। यो देशमा महिला सम्बन्धी विकास हुनलाई महिला सम्बन्धी कानून ल्याउन सपनाजी लगायत केहीको भूमिका छ। सरकारले बिर्स्यो, यो गलत हो, पूर्व प्रधानमन्त्री कार्कीले भन्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सरकारले बिना विकल्प भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन थालेपछि बुटवलमा बृहत विरोध प्रदर्शन गरिएको छ। सरकारले बसोबासका आधारमा पूर्जा दिनुको सट्टा दशकौंदेखि बसोबास गर्दै आएका भूमिहीनलाई हटाउन नपाइने भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले विरोध प्रदर्शन गरेका हुन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघर्ष समिति रूपन्देहीले प्रदर्शनमा आयोजना गरेको विरोध सुकुम्बासी बस्तीमा सरकारले लगाएको डोजर आतंक विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनमा बोल्ने वक्ताहरूले सरकारले जबरजस्त बस्ती खाली गराउन थाले जस्तो सुकै प्रतिकारमा उत्रने चेतावनी दिएको छ। सुकुम्बासीमाथि डोजर आतंक नरोके बुटवलबाट निर्णायक आन्दोलन गर्ने र सरकार ढाल्ने समेत उनीहरूले चेतावनी दिएका छन्। हर्क साम्पाङ र पूर्व मन्त्री सुदन किराँती बीच एकता हुने भएको छ। आज दिउँसो 3 बजे औपचारिक घोषणा गरिने स्रोतले बताएको छ। एक रिपोर्ट।
हर्क साम्पाङ र पूर्व मन्त्री सुदन किराँती बीच एकता हुने भएको छ। आज दिउँसो 3 बजे औपचारिक घोषणा गरिने स्रोतले बताएको छ। सैद्धान्तिक सहमति भइसकेको र बाँकी कुरा दुवै पक्षको वार्ता टोलीले मिलाउने सहमति भएको छ, स्रोतले जनाएको छ। सुदन किराँतीलाई वरिष्ठ नेताको पद दिएर एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउने सल्लाह भएको छ। विस्तृतमा आज दिउँसो बागबजार स्थित हार्दिक होटलमा पत्रकार सम्मेलन मार्फत जानकारी दिइनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। उनीहरूबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। विमानस्थल निर्माणका क्रममा मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर नेपाल सरकारले ऋण स्वरूप प्राप्त गरेको सार्वजनिक सम्पत्ति मध्येबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 हिनामिना हानि नोक्सानी र दुरुपयोग भएको अख्तियारको ठहर रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी चाइना CAMC engineering बीच भएको मूल खरिद सम्झौतामा कर छुट दिएर नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको ठहर सहित आरोप पत्र दायर भएको विशेष अदालतका प्रवक्ता लामिछानेले बताउनुभयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा भएको खरिद सम्झौता बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्र सेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 65 करोड 5 लाख 22,160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डु राज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो।
अख्तियारले पूर्व अर्थमन्त्री कार्कीका साथै तत्कालीन अर्थ सचिव शङ्कर अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिवहरू केवल प्रसाद भण्डारी, सुरेश आचार्य र डन्डुराज घिमिरे, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायतलाई प्रतिवादी बनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल बजारको भीडभाड र कोलाहलबाट केही छिन शान्त र एकान्तमा बस्नु पर्यो भने तपाई कहाँ जानुहुन्छ? अब भने तपाई टाढा जानु पर्दैन। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको लक्ष्मी पार्कमा पुगेर शान्त, हरियाली र आत्मीयता महसुस गर्न सक्नुहुनेछ। एक रिपोर्ट।
सहरी भीडभाडका बीचमा एउटा यस्तो स्थान पनि छ जहाँ पुग्दा मानिसहरूले केही समयका लागि भए पनि शान्ति, हरियाली र आत्मीयता महसुस गर्दछन्। यो हो बुटवल उपमहानगरपालिका वडा नम्बर 4 लक्ष्मीनगरमा रहेको लक्ष्मी पार्क। धार्मिक आस्था, सामुदायिक एकता र स्थानीय इतिहासलाई समेटिएर बनाएको यो पार्क अहिले बुटवलवासीका लागि विश्राम, भेटघाट र मनोरञ्जनको साझा थलो बनेको छ। यहाँ बिहानदेखि व्यायाम गर्ने, घुम्ने, ध्यान गर्ने व्यक्तिहरू आए पनि पार्कलाई अझै जीवन्त बनाउन उचित प्रचार प्रसारको आवश्यकता देखिएको छ।
हावा पनि पाइन्छ यहाँ, अनि सबैलाई लाभदायक हुन्छ नि त। मैले भन्छु सबैजना आउनु भए पनि हुन्छ। सबै यहाँ यो सामानहरू पनि छ, अनि यस्तो यस्तो दुख्ने वृद्ध आमाहरूलाई पनि छ, बच्चाहरूलाई खेल्ने पनि ठाउँ छ, भगवानहरूको मन्दिरहरू छ। त्यही भन्न चाहन्छु।
सहरीकरण तीव्र बन्दै जाँदा खुल्ला स्थानहरू हराउँदै गइरहेका बेला लक्ष्मी पार्कले बुटवलमा बस्ने मात्र होइन, धेरैलाई साहस फेर्ने ठाउँ दिएको अनुभूति हुन्छ। घर नजिकै रमाइलो पार्क बन्दा खुसी छौं।
यहाँ आएर के अरे व्यायाम गर्न सक्नुहुन्छ। धेरै नै खुसी छु। यहाँको ताजा हावा खान पाइन्छ। आइराख्नुहुन्छ बिहान बिहानमा धेरैहरू मान्छेहरू आउनुहोला। यहाँ हेर्नुहोस्, यस्तो रमाइलो वातावरण छ। दिमाग फ्रेस हुन्छ यहाँ आइसकेपछि, एकदमै फ्रेस, राम्रो छ एकदमै। आएर तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। त्यही हो।
पार्कभित्र रहेका दुर्गा मन्दिर, शिव मन्दिर र साई बाबा मन्दिरले यस क्षेत्रलाई धार्मिक क्षेत्रका रूपमा समेत चिनाएको छ। पार्क विक्रम सम्वत 2076 साल श्रावण 2 गते जिल्ला प्रशासन कार्यालयमा औपचारिक रूपमा दर्ता भएको थियो। लक्ष्मीनगर पार्क, लक्ष्मीनगर विकास केन्द्र र बुटवल उपमहानगरपालिकाले संयुक्त गुरु योजना तयार पारेर व्यवस्थित बनाउँदै अगाडि बढाइएको छ। धार्मिक कार्यक्रम, भेटघाट र सामाजिक गतिविधिका कारण यहाँ दैनिक मानिसहरूको उपस्थितिलाई अझ बढाउन सकिन्छ। लक्ष्मीनगर पार्कलाई हिल पार्कसँग जोड्ने योजनाका साथ अगाडि बढाएका छौं, पार्कका अध्यक्ष बाबुराम ढकालले भन्नुभयो।
अहिले 5-6 वर्षको यसले गति लिइराखेकै छ र अहिले हामीले यसलाई अहिले अगाडि जिमका सामान पनि हामीले यहाँ नगरपालिकाबाट प्राप्त गरेर राखिसकेका छौँ र बिहानको बेलामा लगभग 400-500 जना दिनको यहाँ बिहानको व्यायाम गर्ने र डान्स गर्ने मान्छेहरू धेरै आएका हुन्छन् र दिउँसोमा पनि बालबच्चाहरू आउने यहाँको रमणीय लिने काम गरिरहेका छन् र निर्माणको कामलाई चाहिँ अहिले हामी अलिक सुस्ताएका छौँ, किनभने अब त्यति मात्रामा बजेट हाम्रो आएको पनि छैन र केही आन्तरिक प्रावधानले गर्दाखेरि अलिक अप्ठ्यारो चाहिँ परिरहेको छ। तरै पनि यसलाई हामी चिर्दै अगाडि बढिरहेका छौँ र यसको विकासलाई हामीले यसलाई समग्रमा यसलाई चाहिँ यो लक्ष्मी नगरलाई मात्रै नभएर यसलाई हामीले हिल पार्कसँग जोड्ने हाम्रो चाहिँ र जोडेर हाम्रो एउटा पर्यटकीय स्थलमा परिवर्तन गर्ने हामीले चाहिँ चाहना रहेको हुनाले यस लक्ष्मीनगरवासीहरूले यसलाई कसरी अगाडि बढाउने भन्ने उहाँहरूको पनि ठुलो चाहना भएको हुनाले हामी मिलेर काम गर्नलाई ठुलो सहयोग भएको कुरा चाहिँ म यहाँलाई बताउन चाहन्छु।
समयसँगै बदलिदो बुटवलमा लक्ष्मी पार्क केवल मनोरञ्जन स्थल होइन, समुदायको इतिहास, आस्था र सम्बन्ध जोडिएको पहिचान बनेको छ। यसको सौन्दर्य जोगाउन सकिए यो स्थान भविष्यमा बुटवलकै महत्वपूर्ण पर्यटकीय र सामुदायिक केन्द्र बन्न सक्ने सम्भावना पनि उत्तिकै बलियो देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युद्ध अन्त्यको लागि अमेरिका र इरान सहमति नजिक पुगेका छन्। उनीहरूले एक पेजको पत्रमा हस्ताक्षर गर्दै युद्ध अन्त्य गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार 14 बुँदे प्रारम्भिक सहमति पत्र तयार हुने चरणमा पुगेको छ। प्रस्तावमा इरानको आणविक कार्यक्रम सीमित गर्ने, प्रतिबन्ध हटाउने तथा हर्मुज जलमार्ग खुला गर्ने विषय समावेश छ।
इरानले प्रस्ताव अध्ययन गरिरहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिको सम्भावना रहेको बताउँदै अहिलेको प्रयास असफल भए थप बमबारी हुने चेतावनी दिनुभएको छ। मध्यस्थता गर्दै आएको पाकिस्तानले युद्ध विरामलाई स्थायी शान्तिमा रूपान्तरण गर्ने प्रयास गरिरहेको जनाएको छ। पछिल्लो प्रस्ताव अनुसार इरानले आफ्नो आणविक कार्यक्रम अन्तर्गत भइरहेको युरेनियम समृद्धि प्रक्रिया निश्चित समयका लागि पूर्ण रूपमा रोक्ने प्रतिबद्धता जनाउनेछ। यसको बदलामा अमेरिकाले इरानमाथि लगाइएका आर्थिक तथा व्यापारिक प्रतिबन्धहरू हटाउने र रोकिएका सम्पत्तिहरू फिर्ता गर्ने तयारी गर्नेछ। यसले इरानको अर्थतन्त्रलाई राहत दिने र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध पुनः सुधार हुने अपेक्षा गरिएको छ। इरान अमेरिका बीच फेरि वार्ता हुने खबर बाहिरिएसँगै विश्व बजारमा कच्चा तेलको भाव 11%ले घटेको छ। अब खेल अपडेट। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने महत्वपूर्ण दुई अन्तर्राष्ट्रिय टी20 प्रतियोगिताका लागि महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। यही मे र जुनमा हुने एसियाली खेलकुद महिला छनौट र एसीसी महिला प्रिमियर कपका लागि क्यानले हिजो टोली घोषणा गरेको हो। क्यानले घोषणा गरेका टोलीमा 14 तथा वैकल्पिकमा 4 जना रहेका छन्। टिममा कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो सहित बिन्दु रावल, कविता जोशी, कविता कुँवर, सम्झना खड्का, रुबी पोद्दार, प्रिया शर्मा, सीता राणा मगर, अनु कडायत, मनिषा उपाध्याय, रुबिना छेत्री, सोनी पाखरिन र सीमा केसी रहेका छन्। त्यस्तै वैकल्पिक खेलाडीमा सावित्री धामी, सोमु विष्ट, सोना प्रवीण र लक्ष्मी राउत साउद छन्। क्यानका अनुसार यो टोलीले यही मे 23देखि 31सम्म मलेसियामा हुने एसियन गेम्स महिला छनौट 2026 र त्यस लगत्तै जुन 1देखि 13सम्म हुने एसीसी महिला प्रिमियर कप 2026मा नेपालको प्रतिनिधित्व गर्नेछ। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।